सत्य तथ्यमा आधारित जनचासो केन्द्रित यो हो सुर्योदय समाचार।
मौसम सम्बन्धी खबरसँगै सुर्योदय समाचारमा अब भने जिल्ला भित्रको खबर। नेपाल भ्रमण वर्ष 2020 जिल्ला स्तरीय पर्यटन प्रवर्धन समितिको बैठक सन्धिखर्कमा सम्पन्न भएको छ। बैठकले भ्रमण वर्ष 2020 सम्पन्न गर्नका लागि प्रदेश सरकारसँग कार्यक्रमको प्रस्तावना पेश गर्ने भएको छ, जसका लागि जिल्ला समन्वय समिति उपप्रमुख ऋषिबहादुर पुलामीको संयोजकत्वमा ब्रोसर निर्माण उपसमिति र निमित्त डिभिजन वन अधिकृत शिवप्रसाद शर्माको संयोजकत्वमा कार्यक्रम तर्जुमा उपसमिति गठन गरिएको छ। पर्यटन प्रवर्धन समितिका सदस्य सचिव तथा जिल्ला समन्वय अधिकारी जगन्नाथ पन्तको सञ्चालन र पर्यटन प्रवर्धन समितिका संयोजक एवं जिल्ला समन्वय प्रमुख पीताम्बर शर्माको अध्यक्षतामा बैठक सम्पन्न भएको हो। पाणिनी गाउँपालिका वडा नम्बर 4 मा देउराली छुर्पी उद्योग सञ्चालनमा आए यता स्थानीयहरूलाई दुध बिक्री गर्न सजिलो हुनुको साथै स्थानीयहरू गाई भैँसी पाल्नमा सक्रिय बनेका छन्। प्रदेश तथा स्थानीय सरकारको समेत सहयोग रहेको देउराली छुर्पी उद्योगसँग केन्द्रित भई तयार पारेको रिपोर्ट अबको पालोमा। अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वडा नम्बर 4 निहालीमा देउराली छुर्पी उद्योग सञ्चालनमा आएदेखि गाउँमा उत्पादन भएको दुध अन्यत्र लैजानुपर्ने समस्या टरेको छ। प्रदेश तथा स्थानीय सरकारबाट संयुक्त सहयोग रहेको यो उद्योगमा 4 जना सेयर सदस्यहरू रहेका छन्। पाणिनी गाउँपालिकाको निहाली, धातीवाङ, नेटा, पटौटी, पोखराथोक र कुडापानीमा रहेका 6वटा केन्द्रबाट दैनिक 15 देखि 1600 लिटर दुध यो उद्योगमा आउने गरेको छ। यसरी दुध ल्याए बापत नेपाल सरकारले निर्धारण गरेको मूल्य अनुसार संस्थालाई भुक्तानी गरिएको र संस्थाका लागि 25% टिएस रकम उपलब्ध गराउने गरेको बुझिएको छ। छुर्पी उद्योग सञ्चालनबाट दुध उत्पादन गर्ने कृषकहरूका लागि बजारीकरणको समस्या टरेको भए पनि विद्युत समस्या आफूहरूका लागि ठूलै चुनौती भएको देउराली छुर्पी उद्योगका सञ्चालक तिलक गैरेले बताउनु भएको छ।
हाम्रो अब यो सबभन्दा बढी समस्या भनेको यो विद्युतको समस्या छ सर। अब विद्युतको समस्या भनेको अब प्रत्येक दिन विद्युत जाने, विद्युतको लाइन गइसकेपछि अब काम गर्न दुःख हुन्छ। किन भन्दा अब विद्युत छैन, विद्युत नगइसकेपछि दुध फाट्छ। पोहोरको गत वर्ष चाहिँ हाम्रो चाहिँ लगभग 3 लाखको दुध फाट्यो। त्यो प्रमुख कारण चाहिँ यो विद्युत नहुँदाको कारण हो। त्यसले गर्दाखेरि यो विद्युत रेगुलर आउने वातावरण सिर्जना भयो भने अझै हामीलाई चाहिँ काम गर्न सहज हुन्थ्यो भन्ने जस्तो लाग्छ। हजुर, यो करिब हामीले यो नियाली भन्ने ठाउँमा करिब 10 वर्षदेखि 12 वर्ष दुध उत्पादन सङ्कलन गरेको अवस्था हो। हामीले त्यसतिर यो त्यो दुध भनेको पाल्पा बजारमा लाने गर्थ्यौँ। त्यो समस्या धेरै ठुलो समस्या पऱ्यो। हामीले बाटाघाटामा पोखिने, त्यसपछि गाडीले लान नमान्ने गर्दाखेरि हामीले विकल्प रूपमा के गर्ने त भन्दाखेरि एउटा चाहिँ छुर्पी उद्योग स्थापना गरेर यहाँको गाउँको दुध र गाउँका भएका कृषकहरूलाई सुलभ ढङ्गले दुध बेच्न पाउने अधिकारलाई अब अधिकार दिन पर्यो भनेर हामी चाहिँ एउटा चाहिँ तालिम गर्न चाहिँ पोखरा गएँ म। त्यसपछि गइसकेपछि अब यो कार्यक्रम सफल हुन्छ कि हुन्न भन्ने एउटा चाहिँ मनमा पनि खुल्दुली भइरहेको थियो। तर हुँदाहुँदै गर्दा गर्दै चाहिँ गरेपछि हुँदो रहेछ भन्ने एउटा आँट आयो र अहिले 3 वर्ष जति भयो हाम्रो चाहिँ अब उत्पादन गरेको माल पनि राम्रो छ अनि बजारीकरण पनि राम्रै छ। अब चाहिँ हाम्रो उत्पादन गरेको माललाई हाम्रो चाहिँ बजारले चाहिँ नि खोचाखोच रूपमा अब चाहिँ प्रत्येक व्यापारीहरूले हामीलाई फोन गरेर फोन मार्फत पनि चाहिँ सामान किन्ने गर्नुहुन्छ। र मेरो खास भन्ने हो भने त यो पालिकाको दुध सबै एकीकृत गराएर अब यो पालिकालाई हराभरा दुधबाट चाहिँ हराभरा बनाउने, दुधबाट बनाएको परिकारबाट चाहिँ हराभरा बनाएर एउटा चाहिँ नमुनाको देशकै नमुनाको रूपमा चाहिँ चिनाउने लक्ष्य छ।
दैनिक 85 देखि 95 किलो छुर्पी, 55 केजीसम्म नौनी घिउ उत्पादन भइरहेको यो उद्योगमा दैनिक 8 जनाले रोजगार पाएका छन्। छुर्पी खाउँ सुर्ती हटाउँ भन्ने अभियानमा लागेको यो उद्योगबाट उत्पादन भएका छुर्पी पोखरा, काठमाडौँमा र नौनी घिउ बुटोल पाल्पामा बिक्री हुने गरेको छ।
पाणिनी गाउँपालिकामा उत्पादन भएको सम्पूर्ण दुध खपत गर्ने लक्ष्य लिएको यो उद्योग परिवारले नियमित विद्युतको अलावा सहुलियत दरको ऋण राज्यबाट अपेक्षा गरेका छन्। यहाँबाट उत्पादन भएका छुर्पीहरू अत्यन्तै गुणस्तरीय भएका कारण यसलाई जोगाउन र अन्य पालिकाहरूमा पनि यसको सिको गरेमा थोरै भए पनि बेरोजगार समस्या टर्ने देखिन्छ। मुक्तिनाथ भूषाल, अर्घाखाँची। केही दिन अगाडि मात्रै हामीले 10 चक्के गाडी सन्धिखर्क गोरुसिंगे सडकमा चल्न नपाउने समाचार प्रसारण गरेका थियौँ र आज बिहानै 10 चक्के गाडीहरू शान्ति बगैँचामा गुडिरहेको हामीले चाहिँ देखेका थियौँ। यसै विषयमा केन्द्रित भएर सहायक प्रमुख जिल्ला अधिकारी विष्णुराज बेलबासेलाई हामीले टेलिफोनमा निम्त्याएका छौँ। बेलबासे सर, स्वागत छ सूर्योदय समाचारमा।
हजुर, धन्यवाद भूषालजी।
केही दिन अगाडि मात्रै 10 चक्के गाडी सन्धिखर्क गोरुसिंगे सडकमा चल्नको लागि रोक लगाइएको भनेर यहाँहरूले चाहिँ सार्वजनिक गर्नुभएको थियो। अर्थात् विशेष गरी प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलले आफ्नो सामाजिक सञ्जाल मार्फत यो कुरा लेख्नुभएको थियो। तर एक हप्ता पनि नपुग्दै आज बिहान त शान्ति बगैँचामा 10 चक्के गाडीहरू देख्ने अवसर मिलेको थियो नि।
हजुर, यो के हो भने अलिकति त्यहाँ थोरै मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो लाग्छ मलाई। 10 चक्के गाडीलाई यो बाटोमा हाम्रो क्षमताभन्दा बढी बोकेर भएको हुनाले रोक लगाएको हो। तर त्यसमा के होइन भने त्यो फेन्सीको सामान बोक्ने अनि खाद्य सामान बोक्ने ट्रकहरूलाई, 10 चक्के गाडीहरूलाई होइन, विशेष गरी ट्रिपरहरू जसले चुनढुङ्गाहरू, त्यसपछि बालुवा गिट्टी बोक्छन् तिनीहरूले 10 चक्के गाडीहरूले 15-20 टन 22 टनसम्म बोक्ने भएको हुनाले तिनीहरूलाई चाहिँ रोकेको हो। त्यसमा अलिकति थोरै बुझाइमा फरक भएको हुनाले समाचारहरूमा पनि त्यो देखिन आएको छ अहिले।
जे होस्, हजुरहरूले भन्न खोजेको 10 चक्के गाडी भनेको चुनडुङ्गा टिप्परको लागि मात्रै हो भनेर बुझ्दा अन्यथा हुन्न नि।
हो, अहिले हामीले धेरै गुनासोहरू आएको हुनाले चुनढुङ्गाको ट्रिपरहरू र अरू गिट्टी बालुवा ढुङ्गा बोक्ने अन्य चुनढुङ्गा बाहेकको पनि ट्रिपरहरू छ भने ती ट्रिपरहरूलाई हो 10 चक्के रोक लगाएको अहिले तत्काललाई। अब पछि फेरि त्यो तपाईँको अहिले जुन समाचार आएको छ त्यसमा पनि समस्या आयो भने त्यसलाई पनि पछि अर्को निर्णय गरेर हामी गर्न सक्छौँ। तर अहिले तत्काललाई चाहिँ चुनढुङ्गा बोक्ने, ढुङ्गा बालुवा गिट्टी बोक्ने 10 चक्के वा सोभन्दा माथिको ट्रिपरहरूलाई हो फोकस गरेको।
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो निमित्त प्रमुख जिल्ला अधिकारी विष्णुराज बेलबासे।